नमस्ते तथा हार्दिक स्वागत छ। म कुमार रोका मगर। यतिखेर तपाईँहरू स्वदेश तथा विदेशबाट मेरो कुरा .com हेर्दै हुनुहुन्छ भने मैले अस्ति दिन मात्रै तपाईँहरूको माझ विगत 3 वर्ष लामो समयदेखि एउटा परिवार आर्थिक अभाव र मृगौलाको समस्याले निकै समस्यामा गुज्रिरहेको छ भन्ने मैले तपाईँहरूलाई खबर प्रवाह गरेको थिएँ मेरो कुरा .com मार्फत। यतिखेर मसँग हुनुहुन्छ सुनप्रसाद खत्री दाई। उहाँको दुवै किडनी, दुवै मृगौलाले काम गरिरहेको छैन। यतिखेर देश विदेशबाट उहाँको उपचारको लागि विभिन्न ठाउँबाट सहयोगहरू पनि उठिरहेका छन्। सामाजिक सञ्जालहरूमा विभिन्न व्यक्तिहरूले उहाँको स्वास्थ्य लाभको कामना पनि गरिरहनु भएको छ। तसर्थ यतिखेर हामी उहाँहरूको माझ आज भिडियो पोस्ट गरिसकेपछि हामी उहाँहरूको माझ हामीले केही आर्थिक हाम्रो चाहिँ प्रवासी साझा मन संस्थाका दाईहरूले, जसमा चाहिँ कर्मा तामाङ, जित मगर, सन्जु लामासँगै उहाँकै आफ्नै भाइ अनिल केसी सँगै शिव जीबाट हामीलाई केही रकमहरू उठाएर यहाँ हस्तान्तरण गर्नुभएको छ मलाई, र आज सोही रकम बिरामीलाई हस्तान्तरण गर्नको लागि यहाँसम्म आएको छु, जसमा उहाँको सकुशल उपचारको लागि भनेर धेरैजनाले सहयोग गर्नुभएको छ। हामी यसै गरी निरन्तर तपाईँहरूको माझ यो खबर, यो उहाँको चाहिँ आर्थिक सङ्कलनको खबर तपाईँहरूलाई प्रवाह गरिरहनेछौँ। यतिखेर भारतको हिमाचल प्रदेश कुल्लू जिल्लाको यो कसोलमा सङ्कलन भएको केही रकम हस्तान्तरण गर्नुभन्दा पहिले उहाँहरूको जुन चाहिँ दानी उहाँको ज्यानको सुस्वास्थ्यको कामना सँगसँगै उहाँको उपचारको लागि यतिखेर अभावले खतखताइराख्दाखेरि यो उपचार गर्नको लागि भनेर केही केही रकमहरू हामीलाई सहयोग गरेर दिनुभएको छ। बासु कसोलबाट बासुजी हुनुहुन्छ कसोलबाट रु 2000, राजीवजी कसोलबाट हुनुहुन्छ रु 2000, नुकुल दर्जी कसोलबाट हुनुहुन्छ रु 3000, कर्मा तामाङ हाम्रो भाइ हुनुहुन्छ उहाँ यतिखेर हाम्रो सँगसँगै रकम उठाउनुलाई सहयोग उठाउन पनि संलग्न हुनुहुन्छ। कर्मा तामाङ कसोल हाम्रो भाइ रु 10,000, जित मगर हाम्रो दाइ हुनुहुन्छ, उहाँले पनि यो निरन्तर यही अभियानमा खटेर बसेर आफूले पनि उहाँको उपचारको लागि रु 10,000, शिवशङ्कर पण्डित कसोल उहाँ पनि यसै अभियानमा संलग्न रही र व्यवसायी पनि हुनुहुन्छ यहाँहरू सबै, उहाँले रु 10,000 र सुजन तामाङ हाम्रो भाइ हुनुहुन्छ उता, उहाँले पनि यो अभियानमा संलग्न रहेर रु 10,000, अक्षयजी कसोलबाट रु 2000, कुमार तामाङ कसोलबाट रु 500, खेमु कसोलबाट रु 500, सोनु लामा कसोलबाट रु 500, मनु गुरुङ कसोलबाट रु 1500, उषा ढाबा कसोलबाट उषा ढाबा विनोद कसोलबाट रु 1000, राजु तामाङ कसोलबाट रु 500, नवीन कसोलबाट रु 500, अमर बहादुर कसोलबाट रु 2000, सौरभ कसोलबाट रु 1000, लालजित कसोलबाट रु 500, रबिन कसोलबाट रु 500, अङ्कुश सुट कसोलबाट रु 500, जीवन रिमाल कसोलबाट रु 2000, चन्द्र ठाकुर कसोलबाट रु 1000 र यसै गरी सौलन निम्बल कसोलबाट रु 2000, तमना पुन कसोलबाट रु 2000, हिमालयन ढाबा कसोलबाट रु 500, जनक खत्री कसोलबाट रु 500, नीलप्रसाद कसोलबाट रु 2000, सन्तोष कसोलबाट रु 1000, सुमन निम्बल कसोलबाट रु 2000, भूपेन्द्र कसोलबाट रु 100, चेङ कसोलबाट रु 500, कृष्णा कसोलबाट रु 500, प्रकाश तामाङ कसोलबाट रु 500, वर्षा सिलवाल कसोलबाट रु 1000, विष्णु रिमाल कसोलबाट रु 500, सुमन कसोलबाट रु 100, सुमन कसोलबाट रु 1000, गोविन्द तिवारी कसोलबाट रु 2000, ओम मगर कसोलबाट रु 2000, शान्ति कसोलबाट रु 500, विनोद कसोलबाट रु 5000 गरी हामीले जम्मा रकम 85,700 रुपियाँ भारु सङ्कलन, आर्थिक सङ्कलन गरेका छौँ र गर्नुभएको छ उहाँहरूले।
र आज हामी सोही रकम उहाँहरूको जुन चाहिँ अहिले पीडित पक्ष हुनुहुन्छ, दुवै मृगौलाले काम नगरे, दुवै मृगौला फेल भई यतिखेर सुनप्रसाद दाई र हाम्रो चाहिँ दिदी यतिखेर जीवन र मरणको बिचमा यतिखेर सुनप्रसाद दाई छटपटाइरहनु भएको छ भने यतिखेर उहाँको स्वास्थ्यको लागि यतिखेर विभिन्न ठाउँबाट सुनप्रसाद बचाउ अभियान यतिखेर सञ्चालन गरेर उहाँलाई सहयोग गर्ने कार्यहरू भइरहेको छ। तसर्थ यो परिवारलाई तपाईँहरूले पनि चाहनुहुन्छ भने विभिन्न ठाउँबाट आफूले सकेको सहयोग हामीले विभिन्न ठाउँमा हरेक पैसाहरू त त्यत्तिकै उडाइरहेका छौँ, तर उहाँहरूको भविष्य र उहाँहरूको परिवारमा उज्यालो छाउनको लागि, उज्यालो ल्याउनको लागि तपाईँहरूले पनि आफूले सकेको सानो सहयोग उहाँहरूको परिवारलाई गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्दै यो रकम हाम्रो चाहिँ उसलाई सुनप्रसाद दाइले हस्तान्तरण गर्न चाहन्छु। ल, धन्यवाद दाइ। फेरि हामी आगामी सरसहीको चाहिँ हाम्रो कार्य जारी हुनेछ। हामी केही क्यास र केही चाहिँ हामीले चाहिँ अनलाइन मार्फत हामीले चाहिँ नेट ब्याङ्किङ गरेर तपाईँहरूको खातामा प्रवाह गरेका छौँ। यसमा हाम्रो चाहिँ उहाँ तपाईँकै भाइ अनिल केसी हुनुहुन्छ, उहाँसँगै तपाईँहरू पनि यदि हेरिरहनु भएको छ भने यस भिडियोलाई धेरै धेरैभन्दा धेरै सेयर गरेर मेरो कुरा डट कमको यो भिडियोमा तपाईँहरूले लिङ्कमा गएर, कमेन्टमा गएर त्यो क्युआर छ, त्यस क्युआरमा तपाईँहरूले आफूले सकेको सहयोग गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दै सबैजनालाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। हस्, धन्यवाद।